Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षमा नेवी संघका विवेक खड्का विजयी, अरू पदमा पनि नेवी संघकै जित।
कर्मचारीको विरोध र धरनाको बीच कर्णाली प्रदेश निजामती सेवा ऐन संशोधन गर्न बनेको विधेयक प्रदेशसभाबाट पारित। प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य।
हुम्लाको सर्केघाट अदानचुली र मुगुको सोरु गाउँपालिकालाई जोड्ने कर्णाली नदीमा बेली ब्रिज निर्माण अल्पत्र, स्थानीयलाई शास्ति।
र आइपीएल क्रिकेटमा पन्जाबले लखनऊलाई 8 विकेटले हरायो। आज बेंगलुरु र गुजरात भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचनमा नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघको प्यानल नै विजयी भएको छ। नेवी संघका विवेक खड्का नेतृत्वको प्यानलले उम्मेद्वारहरू विजयी भएका हुन्। सोमबार भएको मतदानमा नेकपा एमाले निकट अनिरा सोभ्यूका जगतजङ साईलाई पराजित गर्दै खड्का अध्यक्षमा निर्वाचित हुनुभएको हो। खड्काले 1187 मत प्राप्त गरी विजयी हुँदा उहाँका प्रतिस्पर्धी साईले 907 मत प्राप्त गर्नुभयो। अध्यक्षका अन्य प्रत्याशी प्रकाश विकले 275 मत पाउँदा मिलन विशीले 231 मत प्राप्त गर्नुभयो। कुल 4383 मतदाता मध्ये 2864 जनाले मतदान गरेका थिए। सचिव र कोषाध्यक्षमा पनि नेवी संघकै उम्मेद्वार विजयी भएका छन्। सचिवमा भूपेन्द्र आचार्यले 1396 मत प्राप्त गरी विजयी हुनुभयो भने कोषाध्यक्षमा लोकप्रसाद रिजालले 1255 मत प्राप्त गर्नुभएको हो। यस्तै अरू सदस्यमा पनि नेवी संघकै उम्मेद्वारहरू विजयी भएका छन्। गणेश थापाले 1275 मत ल्याएर विजयी हुनुभयो भने निशान्त साईले 1278 मत पाउनुभयो। यसैगरी प्रकाश सिंहले 1219 मत प्राप्त गरी विजयी हुनुभएको छ। यस्तै प्रतीक्षा थापाले 1491 मत पाउँदा विकास कुमार थापाले 1323 मत पाउनु भएको छ। यसैगरी विष्णुराज सिंहले 1334 मत ल्याएर विजयी हुनुभयो। यस्तै शिवराज ढकालले 1233 मत ल्याएर निर्वाचित हुनुभएको हो।
कालीकोटको तिला कर्णाली बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यो अध्यक्षमा अखिल क्रान्तिकारीका हिक्मत सिंह विजय हुनुभएको छ। सिंहले 72 मतसहित विजय हुनुभएको छ भने उहाँका प्रत्याशी अनिरा सोभ्यूका दिपा शाहीले 57 मत प्राप्त गर्नुभएको छ। सचिवमा भने दिपा शाही समूहका उम्मेद्वार खगेन्द्र पाण्डेले 71 मत ल्याएर निर्वाचित हुनुभएको छ। अध्यक्षमा निर्वाचित सिंह समूहका सचिव पदका उम्मेद्वार उमेश शाहीले भने 57 मत मात्रै प्राप्त गर्नुभयो। यस्तै कोषाध्यक्षमा सिंह समूहका मीना शाहीले 63 मत प्राप्त गरेर विजय हुँदा शाही समूहका दुर्ग बहादुर शाहीले 62 मत प्राप्त गर्नुभएको छ। तिला कर्णाली बहुमुखी क्याम्पसमा सिंह दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। यसअघि पनि सिंह अनिरा सोभीको तालमेलमा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यो पटक भने सिंहको क्रान्तिकारीले राप्रपा, नेकपा एकीकृत समाजवादी र नेमकिपा निकटका विद्यार्थी संगठनसँग तालमेल गरेको हो। यता अनिरा सोभ्यू र नेवी संघको गठबन्धनमा अनिरा सोभ्यूका शाही अध्यक्षका उम्मेद्वार हुनुहुन्थ्यो।
उता मुगुको रारा बहुमुखी क्याम्पसको सोभ्यू अध्यक्षमा नेपाल विद्यार्थी संघका जयलक्ष्मी राम रावल निर्वाचित हुनुभएको छ। जयलक्ष्मीले 73 मत प्राप्त गरी सभापतिमा निर्वाचित हुनुभएको हो। अखिल क्रान्तिकारीबाट सचिवमा औसरा बुढा, कोषाध्यक्षमा नेपाल विद्यार्थी संघका पञ्चमा सेजुवाल विजयी हुनुभएको छ। यस्तै अखिल क्रान्तिकारीका मनोज शाहीले 67 मत र अनिरा सोभ्यूका रेखा कार्कीले 63 मत प्राप्त गरेको निर्वाचन अधिकृतले बताएका छन्।
कर्मचारीहरूको विरोध र धरनाका बीच कर्णाली प्रदेश निजामती ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभाबाट पारित भएको छ। अधिवेशनको 31औं बैठकले विधेयक पारित गरेको हो।
अस्ति दिउँसो 3 बजेका लागि संसद बैठक बस्ने कार्यतालिका रहे पनि विधेयक नै पास गर्नुपर्ने उद्देश्यसहित राति 9 बजेबाट मात्रै प्रदेशसभा बैठक शुरू भएको थियो। सातौं तहमा सिफारिस भइसकेका कर्मचारीहरू विधेयकमा थुप्रै समस्याहरू रहेको भन्दै तत्काल पास गर्न नहुने भन्दै धरना दिइरहेका बेला विधेयक पारित भएको हो। पाँचौं अधिवेशनको अन्तिम बैठकमा मुख्यमन्त्री यामलाल कणेलले अहिले कर्णाली सरकारप्रति हेर्ने दृष्टिकोणमा समेत सुधार आएको दावी गर्नुभएको छ। उहाँले अपेक्षा अनुसार काम नभए पनि कार्यान्वयनको पक्षमा इमान्दारितापूर्वक काम गरेको बताउनु भएको छ। विकास बजेट किन खर्च भएन भन्ने बाहेकका कर्णाली सरकारबारे अरू नकारात्मक टिप्पणी नभएको उहाँको तर्क छ। यस्तै सत्तारूढ दल कंग्रेस संसदीय दलका नेता जीवन बहादुर साई र प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका नेता संसदीय दलका नेता राजकुमार शर्माले सरकारको काम सन्तोषजनक नभएको टिप्पणी गर्नुभएको छ। यस्तै पूर्व मुख्यमन्त्री समेत भइसक्नुभएका नेताले सरकारले एक वर्ष पूरा गर्दा आशा लाग्दो गति लिन भने नसकेको तर्क गरेका छन्।
कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशनबाट 7वटा विधेयक पारित गरिएको छ। प्रदेशसभा सचिवालयका अनुसार हिउँदे अधिवेशनबाट विभिन्न 7वटा विधेयक पारित भएको हो, जस अन्तर्गत कर्णाली प्रदेशको विद्युत सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक सभाबाट पारित भएको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले बताउनुभयो। यसैगरी कर्णाली प्रदेश सेवा प्रहरी सेवा सम्बन्धमा गर्न बनेको विधेयक, त्यसैगरी कर्णाली प्रदेश निजामती सेवा पहिलो संशोधन विधेयक, त्यसैगरी दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश बिउ बिजन व्यवस्था सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित भएको बुढाथोकीले बताउनुभयो। सरकारले कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पनि फिर्ता लिएको छ। केही अपुग रहेको भन्दै यो विधेयक फिर्ता लिएको सरकारले बताएको छ। यससँगै प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य भएको छ। सभामुख नन्दा गुरुङले प्रदेशसभाले पठाएको पत्र वाचन गर्दै अधिवेशन अन्त्य गरिएको घोषणा गर्नुभयो। पाँचौं अधिवेशनको पहिलो बैठक माघ 7 गते बसेको थियो भने यो अधिवेशनमा 31वटा बैठक बसेका थिए। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षमा नेविसिंहका विवेक खड्का विजयी, अरू पदमा पनि नेविसिंहकै जित, कर्मचारीको विरोध र धरनाको बीच कर्णाली प्रदेश निजामती सेवा ऐन संशोधन गर्न बनेको विधेयक प्रदेशसभाबाट पारित, प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको सर्केगाड अदानचुली गाउँपालिका र मुगु जिल्लाको सोरु गाउँपालिकालाई जोड्ने तुमचोकको कर्णाली नदीमा निर्माण शुरू भएको बेली ब्रिज अल्पत्र परेको छ। स्थानीयले पुल निर्माणको जिम्मा पाएको रविचन्द्र जेबीले पुल निर्माणमा ढिलाइ गर्दा शास्ति खेप्नु परेको स्थानीयले बताएका छन्। यता निर्माण कम्पनीका प्रतिनिधि बसन्त थापाले भने भुक्तानी नपाएपछि काम रोकिएको बताउनु भएको छ। मुगुको पूर्वाधार विकास कार्यालय र सोरु गाउँपालिकाको लागत साझेदारीमा निर्माण कार्य शुरू भएको थियो। सोरु गाउँपालिकाले लागत बेहोर्ने 1 करोड़ 30 लाख रुपियाँ नदिने भएपछि 90% काम पूरा गरे पनि बाँकी काम भुक्तानीकै कारण रोकिएको थापाको भनाइ छ। पुलको मुगुपट्टिको सबै स्टील पार्ट्सको जडान कार्य पूरा भए पनि हुम्लातर्फ भने स्टील पार्ट्स जडान कार्य बाँकी राखिएको छ। सम्झौता अनुसार काम पनि गराउन लगाउने तर बजेटको व्यवस्था गर्न नसक्ने भएपछि बेली ब्रिजको थोरै काम बाँकी राखेर काम रोकेको पनि उहाँले बताउनु भएको छ। 60 मिटर लम्बाइ रहेको यो बेली ब्रिजका लागि त्रिपक्षीय सम्झौता अनुसार 4 करोड़ 96 लाख रुपियाँ लागत लाग्ने गरी सम्झौता भएको थियो। यो मध्ये 3 करोड़ 66 लाख रुपियाँ पूर्वाधार विकास कार्यालयबाट निर्माण कम्पनीले गत वर्ष नै भुक्तानी लिइसकेको छ। सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईले यस आर्थिक वर्षमा बाँकी बजेटको व्यवस्था गरेर निर्माण कम्पनीलाई दिने तयारी भइरहेको बताउनु भएको छ।
हुम्लामा यसपालि खाद्यान्न संकट नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सिमीकोट शाखाले दावी गरेको छ। अघिल्लो वर्षकै खाद्यान्न बचत रहेको र यस वर्ष पैदल मार्गबाट खाद्यान्न ढुवानी सुरु भएपछि गोदाममा खाद्यान्न रहेको हो। लिमिटेड हुम्ला शाखाका प्रमुख कृष्णबहादुर थापा मगरले लिमिटेडको गोदाममा 4000 क्विन्टल भन्दा धेरै खाद्यान्न बचत रहेको बताउनुभयो। नयाँ आर्थिक वर्षको खाद्यान्न ढुवानी कार्य जारी रहेको बेला यो मौजदात खाद्यान्न हालसम्म निकै राम्रो रहेको बताइएको छ। सर्वसाधारणलाई आवश्यकताका आधारमा लिमिटेडको शाखाले खाद्यान्न बिक्री गर्ने गरेको हो। 13,000 खाद्यान्न कोटा शाखा कार्यालयको लागि निर्धारण गरिएकोमा हालसम्म 3,000 क्विन्टल खाद्यान्न ढुवानी भइसकेको छ भने ढुवानी हुने क्रम जारी रहेको छ। अब 9,766.50 क्विन्टल ढुवानी भएर आउन बाँकी रहेको छ। शाखासँग रहेका दुईवटा गोदाममा खाद्यान्न भरिएका कारण अब अर्को गोदामको आवश्यकता खड्किएको कारण त्यसमा व्यवस्था गरिने बताइएको छ। लिमिटेडले सहुलियत दरमा प्रति केजी 125 रुपियाँमा चिनी पनि बिक्री गर्दै आएको र हाल 9.19 क्विन्टल चिनी मौजदात रहेको बताइएको छ। बजारमा चिनी प्रति केजी 135 रुपियाँ पर्ने गरेको छ।
सल्यानको शारदा नगरपालिका 11 खैराबाङ आसपासमा चण्डेश्वरी, पाटेश्वरी र भुवनेश्वरी गरी 3 सामुदायिक वनमा लगातार 3 दिनदेखि डढेलो लागेको छ। पाटेश्वरी सामुदायिक वनमा सुरु भएको डढेलो चण्डेश्वरी हुँदै भुवनेश्वरी सामुदायिक वनमा पुगेको हो। डढेलोका कारण झण्डै 10 हेक्टर वन सखा भइसकेको छ भने स्थानीय उपभोक्ता खटिएर पनि हावाहुरी चलेको र भिरालो जमिनमा भएकाले डढेलो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। डढेलोका कारण काफली र नजिकका बस्ती जोखिममा परेका छन्। सामुदायिक वनमा कसरी डढेलो लाग्यो भन्ने अहिलेसम्म यकिन नभएको र पाटेश्वरी सामुदायिक वनबाटै छिरेर अहिले डढेलो लागिरहेको भुवनेश्वरी सामुदायिक वनका अध्यक्ष राजु नेपालीले बताउनुभयो। सामुदायिक वनका सबै सदस्य खटे पनि हावाहुरी चलेको र भिरालो क्षेत्रमा भएकाले निभाउन नसकेको उहाँले बताउनु भएको छ। लगातार लागेको डढेलोका कारण 5 हेक्टर बढी क्षेत्रफल वन सखा भइसकेको छ भने धेरै सल्लोका रूख जलेर नष्ट भएका पाटेश्वरी सामुदायिक वनका अध्यक्ष खिमलाल बुढाथोकीले बताउनु भएको छ। यस्तै खर्यावाङका सामुदायिक वनमा डढेलो लागेको थाहा पाएपछि प्रहरी टोली खटिए पनि नियन्त्रण गर्न नसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनु भएको छ।
हुम्लाका एकै दिन 4वटा वनमा आगलागी भएको छ। गुच्ची च्याउ र घाँस राम्रो उम्रियोस् भनेर अज्ञात व्यक्तिले वनमा आगो लगाएको बताइएको छ। सिमीकोट गाउँपालिका 7 डाँडाफैया गाउँका स्थानीय यज्ञ साईले आफ्नो गाउँपालिकाका दुईवटा सामुदायिक वनमा आगलागी भएको बताउनुभयो। सिमीकोट गाउँपालिकाको 5 र 6 को ठाडाढुङ्गा सामुदायिक वन र 8 को चोखेचौर सामुदायिक वनमा आगो लागेको बताउनुभयो। यी सामुदायिक वनहरूमा रुख बिरुवामा आगो लागेर जलेर नष्ट भएको बताउनु भएको छ। यसैगरी सर्केघाट गाउँपालिका 5 पाताला सामुदायिक वनमा पनि आगलागी भएको छ। यो वनमा सिकारीले शिकार खेल्ने क्रममा वा च्याउका लागि वनमा आगो लगाएको हुन सक्ने स्थानीयले बताएका छन्। यता चङ्केली गाउँपालिका 6 नेप्काको सामुदायिक वनमा पनि आगो लागि भएको स्थानीयले बताएका छन्। डिभिजन वन कार्यालय सिमीकोटले भने वनमा लागेको आगो नियन्त्रणका लागि कर्मचारी खटाउने तयारी भइरहेको बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 मा रहेको धनौराबाट नाबालकहरूलाई सीमा पार जान रोक लगाइएको छ। पछिल्लो समय भारतबाट लागु औषध भित्रिने क्रम बढ्दै जान थालेपछि नाकाबाट मानव बेचबिखन समेत हुन सक्ने भन्दै नाबालकलाई सीमा पार जान रोक लगाइएको हो। नाकाबाट भारततर्फ गई बालबालिका लागु औषधको दुर्व्यसनीमा फस्न सक्ने भएकाले 16 वर्ष मुनिका बालबालिकालाई एक्लै सीमापारको बजार जानबाट रोक लगाइएको मधुबन नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नारायण मल्लले बताउनुभयो। नेपाल प्रहरीको धनौरा चेकपोस्टले आयोजना गरेको सर्वपक्षीय बैठकबाट एक्लै गएका 16 वर्ष मुनिका बालबालिकालाई सबैले रोक्ने र अभिभावकसँग गए जान दिने निर्णय भएको वडाध्यक्ष मल्लले बताउनुभयो। ओराली बजारको धनौरा हुँदै भारतको बठनिया बजार पुगेर युवाहरू फर्किँदा धेरै कुलतमा फस्दै गएको अनुमान स्थानीयले गरेको र कुलत र बेचबिखनको समस्या नहोस् भनेर सीमाबाट 16 वर्ष मुनिका बालबालिकालाई एक्लै भारततर्फ जान नदिने सर्वपक्षीय निर्णय गरी रोक लगाइएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी निरीक्षक केदार खनालले बताउनुभयो। धनौरादेखि भारतको सीमा क्षेत्रमा पर्ने बजारमा अहिले पनि दिनौं सयौंको संख्यामा मानिसहरू सामान खरिद गर्न जाने गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमणमा जानुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन उहाँ बैंकक प्रस्थान गर्नुभएको हो। थाइल्याण्डका प्रधानमन्त्री पेटोङटान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओली र उहाँका थाई समकक्षीबीच नेपाल थाइल्याण्ड बीच सम्बन्धका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली यही चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी भएर सम्मेलनमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली चैत्र 21 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने सदस्य राष्ट्रका सरकार वा राष्ट्र प्रमुख नेताहरूको सम्मानमा आयोजना हुने रात्रिभोजमा पनि सरेक हुनुहुनेछ। शिखर सम्मेलनका क्रममा सदस्य देशका समकक्षी एवं राष्ट्र प्रमुखहरूसँग भेटवार्ता हुनेछ। प्रधानमन्त्रीका साथ प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली यही चैत्र 23 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर आफ्नो सांसद पद निलम्बन फुकुवाका लागि आग्रह गर्नुभएको छ। यसअघि गएको माघ 18 गते पनि सभामुखलाई भेटेर सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गर्नुभएका सभापति लामिछानेले फेरि माग दोहोर्याउनु भएको हो। गएको कार्तिक 2 गते पक्राउ परेका लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गएको पुस 8 गते उहाँको सांसद पद निलम्बन भएको थियो।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। नेपाल सुपर लिग एनएसएलमा साबिक उपविजेता धनगढीले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा धनगढीले बुटोल लुम्बिनीलाई 4-1 गोल अन्तरले हराएको हो। यो सँगै धनगढीले पहिलो खेलमै 3 अङ्क जोडेको छ। बुटोलको भने यो लगातार यो पहिलो हार हो। बुटोलले यसअघि झापा एफसीसँग गोलरहित बराबरी खेलेको थियो। तेस्रो संस्करणको एनएसएल फुटबलमा ललितपुर सिटी र पोखरा सिटी बीच आज खेल हुँदैछ। प्रतियोगितामा 7वटा टोली सहभागी छन्। लीग चरणमा कुल 21 खेल हुनेछन्। लीग चरणपछि 4वटा टोली प्लेअफमा पुग्नेछन्। फाइनल खेल वैशाख 13 गते हुनेछ।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा पन्जाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले हराएको छ। हिजोको खेलमा लखनऊले दिएको 172 रनको लक्ष्य पछ्याएको पन्जाबले 16 ओभर 2 बलमा 2 विकेट गुमाएर 177 रन बनाएको हो। टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 171 रन बनाएको थियो। यो जितसँगै पन्जाब 2 खेलबाट 4 अङ्क बटुल्दै शीर्ष 2 मा उक्लिएको छ। लखनऊको भने यो लगातार दोस्रो हार हो। लखनऊ 3 खेलमा 2 अङ्कसहित छैटौं स्थानमा छ। आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स खेल्दैछन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षमा नेवी संघका विवेक खड्का विजयी, अरू पदमा पनि नेवी संघकै जित।
कर्मचारीको विरोध र धरनाका बीच कर्णाली प्रदेश निजामती सेवा ऐनलाई संशोधन गर्न विधेयक बनेको विधेयक प्रदेशसभाबाट पारित। प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य।
हुम्लाको सर्केगाड, अदानचोली र मुगुको सोरु गाउँपालिकालाई जोड्ने कर्णाली नदीमा बेली ब्रिज निर्माण अलपत्र, स्थानीयलाई शास्ति।
र आइपीएल क्रिकेटमा पन्जाबले लखनऊलाई 8 विकेटले हरायो। आज बेंगलुरु र गुजरात खेल्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।